नमस्ते दर्शकवृन्द, बहसको नयाँ अङ्कमा स्वागत छ। राजनीतिक परिवेश फेरबदल हुँदै गइराखेको छ। फेरबदल भइराखेको वर्तमान परिवेशमा सत्तामाथि जनताको आशंका बढ्दै गइराखेको छ। बढिराखेको आशंकालाई हल गर्नका निम्ति भइराखेको सत्तालाई टिपेर फाल्नुपर्ने हुनसक्छ। फ्यालिएको स्थानमा नयाँ व्यवस्था ल्याउनु पर्ने हुन्छ कि न कि पुरानै व्यवस्था, पुरानो इतिहासले टेस्ट गरिसकेको व्यवस्था लिएर आएर नयाँ पुस्ताको हल, समस्याको हल दिन सक्दैन। नयाँ पुस्ताको समस्याको हल चाहिँ भइराखेको सत्ताभन्दा, भइराखेको व्यवस्थाभन्दा उन्नत तरिकाको व्यवस्था दिएर मात्र सम्भव छ। तर आज जुन खालको कसरत हुन खोजिरहेको छ नेपाली राजनीतिमा, यो युग सापेक्षित राजनीतिक कार्यक्रम नभएर विशुद्ध फन्डा बाहेक केही पनि नदेखिने स्थिति चाहिँ पैदा भएको छ। त्यसैले आजको युग सापेक्षित सत्ता ल्याउनका निम्ति नयाँ पुस्ताले बहस गर्नुपर्ने आवश्यकता चाहिँ भएको छ। त्यही भएर अबको पुस्ता, अबको युग सापेक्षित राजनीतिक कार्यक्रम के हुन सक्छ त्यसका बारेमा छलफल र बहस गर्दै नयाँ पुस्ताले आफ्नो बाटो तय गर्ने बेला आएको छ। सत्तामा ढुलमुलपन देखिएको छ। वर्तमान सत्तामा सङ्कट चाहिँ स्पष्टसँग पैदा भएको छ। यो भइराखेको सङ्कटलाई समाधान गर्नका निम्ति नयाँ पुस्ताले आफ्नो युग सापेक्षित प्रत्यक्ष प्रजातन्त्रका निम्ति अभ्यास गर्नुपर्ने बेला भएको छ। यो भनेको विज्ञान प्रविधिमा आधारित राजनीतिक प्रणाली हो जुन आजको सत्ताको विकल्प हुन सक्छ। प्रतिनिधिमूलक संसदीय व्यवस्थाको विकल्पका रूपमा प्रत्यक्ष प्रजातन्त्रलाई स्थापित गर्न सकियो भने मात्र अबको युगको, अबका नयाँ पुस्ताहरूको राजनीतिक कार्यक्रम हुन सक्छ। अब फ्याल्ने भनेको पुरानो व्यवस्थाको रूपमा रहेको गणतन्त्रलाई फ्याल्दै नयाँ व्यवस्थाको रूपमा प्रत्यक्ष प्रजातन्त्रको स्थापनाका निम्ति नयाँ पुस्ताले पहल कदमी लिने बेला भएको छ। यसका निम्ति निरन्तर हामी बहस छलफल गर्नेछौँ। आगामी सेसनमा फेरि पनि विभिन्न पार्टमा हामी तपाईँहरूसँग बहस छलफल गर्ने प्रतिबद्धता जाहेर गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।